सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा पैसा आउँदै गर्दा, रकम आउँदै गर्दा त्यसमा रवि लामिछानेको, जो राष्ट्र स्वतन्त्र पार्टीको सभापति हुनुहुन्छ अहिले, हैन, उहाँको संलग्नता छैन। सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा जुन पैसा आयो त्यसमा रविजीको संलग्नताको विषयमा त्यो प्रतिवेदनले के भनेको छ मलाई भनिदिनुहोस् त। छानबिन गर्नुहोस्, केही त्यहाँ अपचलन भेट्यो, त्यो पैसा दुरुपयोग गरेको भेट्यो, पदको दुरुपयोग गरेको भेट्यो भने कारवाही गर्नुहोस्। छानबिन समितिले प्रतिवेदन दिइसकेको छ, त्यो पब्लिक डोमेनमा गइसकेको छ, सार्वजनिक भइसकेको छ। एक एकले एक एक शब्द पढ्नु होला प्लिज। र आवश्यक थप आवश्यक अझै पनि छानबिन छ भने त्यसको लागि समेत हामी खुला छौँ। हामी आफ्नो कामबाट आजै सन्तुष्ट भइहाल्यौँ भने त हामीले जनतालाई के दिने, हैन? त्यही भएर जबसम्म समृद्ध नेपाल हामीले कल्पना गरेको देश हामी बनाउन सक्दैनौँ तबसम्म हामी सन्तुष्ट हुनु हुँदैन। राष्ट्र स्वतन्त्र पार्टीले पूर्ण रूपले भविष्यको लागि काम गर्नेछ र आम नागरिकहरूले यो जुन संविधानले दिनुपर्ने, निर्दिष्ट गरेको, सुनिश्चित गर्नुपर्ने मौलिक हक अधिकार साँच्चै नै जीवनमा उहाँहरूले चाहिँ महसुस नगरेसम्म, समृद्ध नेपाल नबनेसम्म चाहिँ हाम्रो यात्रा निरन्तर जारी हुनेछ। पुराना जस्तै यो पुराना भनेको के हो, हैन? पुरानाको वितृष्णाको कारण चाहिँ हामी फेरि त्यो कारणलाई होइन कि हामीले पुरानाले गरेको राम्रा कामहरूलाई चाहिँ आत्मसात गर्ने, सम्मान गर्ने, यो व्यवस्था परिवर्तनको लडाइँमा उहाँहरूले जुन योगदान गर्नुभएको छ त्यसलाई हामी सधैँ सम्मान गरेर अब चाहिँ भविष्यको लागि हामी चाहिँ काम गर्नेछौँ। हामी थप परिष्कृत नीतिगत ढङ्गले अलिकति अझै थप स्पष्ट भएर जनमुखी मुद्दाहरू चाहिँ कसरी हामी संरचनामा, सङ्गठनमा ढालेर त्यसलाई अगाडि बढ्न सक्छौँ।
लीलाकान्त कणेल, भरतपुर 12, दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। एफएममा सुन्दाखेरि वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई त्यो रोगबाट म निर्मूल भएको हुनाले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो, म कुनै दुःख मानेर रोएको होइन। त्यो संस्थाले मलाई चाहिँ निर्मूल बनाएको हुनाले संस्थालाई मैले धन्यवाद दिन चाहन्छु।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
मान्यज्यू, तपाईहरुलाई नीति बिनाको पार्टी भनेर आरोप लाग्दै थियो क्या, लागिरहेको छ अहिले पनि। ठुला र स्थापित दलहरूले यिनीहरूको त लिङ्ग छुट्टिएको छैन, यिनीहरू कुन धारका हुन् भन्न सकिँदैन, यी बहावमा आएका हुन् भन्ने आरोप लागेको थियो। तपाईहरुले पहिलो राष्ट्रिय भेला गर्नुभएको छ, आज दोस्रो दिन छौँ हामी। के छ अलिकति नीतिगत कुरामा के कस्तो चाहिँ तपाईहरुले आफूलाई अपग्रेड गराउनु भयो, के कति चाहिँ छलफलहरू रहे यो भेलाले?
यसो छ, राष्ट्र स्वतन्त्र पार्टीको पहिलो ऐतिहासिक राष्ट्र भेला हिजो असोज 1 गते, आज 2 गते निरन्तर चलिरहेको छ र हामीले ग्राउन्डदेखि लिएर माथिल्लो निकायसम्म राष्ट्र स्वतन्त्र पार्टीको सम्पूर्ण तहबाट आएका सुझावहरूलाई एकीकृत गरेर हामी थप परिष्कृत नीतिगत ढङ्गले अलिकति अझै थप स्पष्ट भएर जनमुखी मुद्दाहरू चाहिँ कसरी हामी संरचनामा, सङ्गठनमा ढालेर त्यसलाई अगाडि बढ्न सक्छौँ। विधानमा पनि केही संशोधनहरू गर्दैछौँ, हैन? नीति, मूल्य, मान्यता यी कुराहरूलाई चाहिँ स्पष्ट एउटा धार बनाएर अगाडि बढ्दैछौँ।
जस्तो पछिल्लो समय तपाईहरु सरकारमा गइसकेपछि जनतामा पनि यिनीहरू पनि पुराना जस्तै रहेछन् है भन्ने एक किसिमको चाहिँ वितृष्णा अथवा नैराश्यता बढेको थियो। कार्यकर्ता पनि त्यति खुसी देखिँदैनन् थिए, हैन? तपाईहरुको सोचे अनुरूपको काम गर्न सकिएन भनेर त तपाईहरुले नि स्वीकारिसक्नु भएको छ। अब यो भेलाले के छ जनतामा, कार्यकर्तामा उत्साह थप्ने के कस्ता कामहरू गर्दैछ?
पक्कै पनि पक्कै पनि यो राष्ट्रिय स्तरको राष्ट्रिय भेलाले निकै नै उत्साह थपेको छ।
के निर्णय हुन्छ?
तपाईहरुले देखि नै सक्नु भएको छ। यो हलमा भरिभराउ, हैन, भर्याङमा पनि उभिने ठाउँ छैन, बस्ने ठाउँ छैन, साथीहरू सब बाहिर बसेरसम्म सुन्नुपर्ने अवस्था आउने गरिकन यो एकदमै ह्युज पार्टिसिपेसन, हैन, एकदमै उत्साहजनक उपस्थिति छ। यसले चाहिँ हामीलाई थप मजबुत बनाएको छ, एकीकृत बनाएको छ, सुदृढ बनाएको छ भनेर भन्न चाहन्छु। अब तपाईँ आफैले भन्नुभयो पुराना जस्तै, यो पुराना भनेको के हो, हैन? पुरानाको वितृष्णाको कारण चाहिँ हामी फेरि त्यो कारणलाई होइन कि हामीले पुरानाले गरेको राम्रा कामहरूलाई चाहिँ आत्मसात गर्ने, सम्मान गर्ने, यो व्यवस्था परिवर्तनको लडाइँमा उहाँहरूले जुन योगदान गर्नुभएको छ त्यसलाई हामी सधैँ सम्मान गरेर अब चाहिँ भविष्यको लागि हामी चाहिँ काम गर्नेछौँ। राष्ट्र स्वतन्त्र पार्टीले पूर्ण रूपले भविष्यको लागि काम गर्नेछ र आम नागरिकहरूले यो जुन संविधानले दिनुपर्ने, निर्दिष्ट गरेको सुनिश्चित गर्नुपर्ने मौलिक हक अधिकार साँच्चै नै जीवनमा उहाँहरूले चाहिँ महसुस नगरेसम्म, समृद्ध नेपाल नबनेसम्म चाहिँ हाम्रो यात्रा निरन्तर जारी हुनेछ। र भर्खर तपाईँले जुन प्रश्न गर्नुभएको थियो, तपाईँहरू आफै सन्तुष्ट हुनु भएन हो, पक्कै पनि हामी आफ्नो कामबाट आजै सन्तुष्ट भइहाल्यौँ भने त हामीले जनतालाई के दिने, हैन? त्यही भएर जबसम्म समृद्ध नेपाल हामीले कल्पना गरेको देश हामी बनाउन सक्दैनौँ तबसम्म हामी सन्तुष्ट हुनु हुँदैन। हामी निरन्तर प्रयास गरेर हाम्रो कामहरू, उपलब्धिहरू थप्दै जाने हो भन्न चाहन्छु।
जस्तो सहकारी छानबिन समितिको प्रतिवेदन आइसकेपछि तपाईँहरूको समग्र पार्टी पङ्क्तिमै एक किसिमको खुसियाली छाए जस्तो देखिन्छ, कार्यकर्ता पनि उत्साहित, तपाईँहरू पनि उत्साहित। तपाईँहरूले त ल है हामीले क्लिन चिट पायौँ, सभापतिज्यूले क्लिन चिट पाउनुभयो भनेर संसद अगाडि नै सेलिब्रेसन गर्नुभयो। तर आजसम्म हेर्ने भने ठुला राजनीतिक दलका शीर्षस्थ नेताहरूले अथवा सहकारी छानबिन समितिका सभापतिले नि कारबाही गर्नु भनेको क्लिन चिट कहाँ पढेर आएका रहेछन् भनेर तपाईँहरूको शैक्षिक योग्यतामाथि नै प्रश्न उठ्न थाल्यो के तपाईँले किन अपव्याख्या गरेको भन्ने आरोप लाग्न थाल्यो, के भन्न चाहनुहुन्छ?
म त तपाईँहरूको यो पत्रकारिता जीवनको यो पत्रकारिता जुन तपाईँहरूले गरिराख्नु भएको छ, यो प्रश्न साँच्चै नै प्रश्न गर्न लायक प्रश्न सोध्नु भएको हो। म त पत्रकारितामाथि पो प्रश्न सोधौँ कि जस्तो पो लाग्यो त, होइन?
होइन, शीर्षस्थ नेताले उठाएको प्रश्न हो तपाईँहरूमाथि।
किनभने यस्तो सब प्रश्न मैले धेरै प्रतिप्रश्न गर्न खोजेको होइन, तैपनि तपाईँ आफै भनिदिनुहोस् न, सरकारी जुन हाम्रो संसदीय छानबिन समिति बनेको थियो सहकारीको छानबिनको लागि, त्यसमा त्यो प्रतिवेदनमा सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा जुन पैसा आयो त्यसमा रविजीको संलग्नताको विषयमा त्यो प्रतिवेदनले के भनेको छ मलाई भनिदिनुहोस् त।
पैसा सहकारीसम्म लाने क्रममा दोषी छैनन् रवि भनेको।
अब एकचोटि त्यो क्यामेरा सबै उहाँतर्फ फर्काइदिनुहोस् त, एकचोटि फेरि भनिदिनुहोस् त।
मतिर परेन, मैले नेताले, शीर्षस्थ नेताले उठाएको प्रश्न राख्दैछु।
अब
तपाईँहरूले चाहिँ झुटको भ्रमको खेती गर्नुभयो भन्ने आरोप लाग्दैछ क्या बिहानदेखि तपाईँहरूमाथि।
साथीहरू सबै, म एउटा प्रश्न के गर्न चाहन्छु, साथीहरू सबै स्पष्ट हुनुहुन्छ नि होइन? तपाईँहरू सबैले प्रतिवेदन पढ्नु भएको छ नि है? पढ्नु भएको छ? पढ्नु भएको छ? कम्तीमा पत्रकार साथीहरूले प्रतिवेदन पढिदिनु होला यदि पढ्नु भएको छैन भने। र स्पष्ट रूपले त्यहाँ के लेखिएको छ भन्दाखेरि सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा पैसा आउँदै गर्दा, रकम आउँदै गर्दा त्यसमा रवि लामिछानेको जो राष्ट्र स्वतन्त्र पार्टीको सभापति हुनुहुन्छ अहिले, होइन, उहाँको संलग्नता छैन भनेर स्पष्ट भइसकेको छ। र सहकारी संसदीय जुन संसदीय सहकारी छानबिन समिति चाहिँ यो प्रयोजनको लागि बनेको थियो, यही आरोपहरू चाहिँ क्लियर गर्नको लागि बनेको थियो। अब उहाँहरूले एउटा थप बुँदा के राख्नु भएको छ भने गोर्खा मिडिया नेटवर्कमा जुन कुनै स्रोतबाट पैसा आइसक्यो, पैसा आइसकेपछि त्यसको चलाउनको लागि, त्यो पैसा चलाउनको लागि, त्यो पैसा चलाएर एउटा प्रबन्ध निर्देशकको हैसियतले स्यालेरी दिनलाई हुन्छ होइन, विभिन्न डे टु डे एक्टिभिटिजको लागि चाहिँ एउटा मिडिया हाउसले पैसा चलायो भने त्यो चलाउने क्रममा पनि प्रबन्ध निर्देशकको हैसियतले चाहिँ उहाँ जिम्मेवार हुनपर्छ होइन भन्ने जुन कुरा आएको छ नि, त्यो सम्बन्धी चाहिँ ड्युफुल प्रोसिडर भन्छौँ कि हामी, आवश्यक काम कारबाही चाहिँ अगाडि बढाउन सम्बन्धित निकायलाई सिफारिस गरेको छ। त्यो पनि हामीले हर्षोल्लासका साथ स्वागत गरेका हौँ, किनभने त्यो छानबिन यदि आवश्यक छ भने गर्नुहोस्, छानबिन गर्नुहोस्, केही त्यहाँ अपचलन भेटियो, त्यो पैसा दुरुपयोग गरेको भेटियो, पदको दुरुपयोग गरेको भेटियो भने कारबाही गर्नुहोस्, हामी त्यसको लागि पनि खुला छौँ भनिरहेका छौँ।
जस्तो माने तपाईँहरू जस्तै माननीयले आज बिहानै अब फेरि चाहिँ चितवनमा उपनिर्वाचन हुन्छ भन्नुभएको छ क्या, यो विषय कतिको गहन हो? जस्तो समितिले सिफारिस गरेको कारबाहीले रवि लामिछानेको क्षेत्रमा फेरि उपनिर्वाचन हुनुपर्ने अवस्था छ कि छैन, प्रश्न त्यो हो कि?
उपनिर्वाचन हुन्छ भन्ने म हो र म आधिकारिक व्यक्ति होइन, मैले यसको उत्तर दिन सक्दिनँ होइन। छानबिन समितिले प्रतिवेदन दिइसकेको छ, त्यो पब्लिक डोमेनमा गइसकेको छ, सार्वजनिक भइसकेको छ, एक एकले एक एक शब्द पढ्नु होला प्लिज। र आवश्यक थप आवश्यक अझै पनि छानबिन छ भने त्यसको लागि समेत हामी खुला छौँ। यो उपनिर्वाचन तोक्ने न तपाईँले हो न मैले हो, हेरौँ के हुँदै जान्छ। आवश्यक परेमा फेरि गर्नै परेछ भने फेरि जित्छ घन्टीले, होइन र?
तपाईँहरू तयार हुनुहुन्छ?
तयार छौँ।
जतिचोटि उपनिर्वाचन भए पनि चाहिँ जनताको घर दौलेसम्म पुग्न तयार छ रासोपा।
उपनिर्वाचन अब उपनिर्वाचन हुने अवस्था यस्तो छ, अहिले त्योभन्दा पनि हामी अहिले नजिकै आइरहेको स्थानीय उपनिर्वाचनको कुरा गरौँ न, होइन? स्थानीय उपनिर्वाचनमा राष्ट्र स्वतन्त्र पार्टीलाई अत्याधिक बहुमतले जिताउनको लागि सबै तयार भइदिनु होला भन्न चाहन्छु।
बिनिसरा मसराङ्गी, गैडकोट वार्ड नम्बर 10 सीताजी। हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो, हातखुट्टा जम्मै बौडिने के सबै, न सुत्नु सक्छ न उठ्नु सक्छ। म यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। के हो त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ कि त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु। खुसी बाबु, म बेसरी खुसी म त अहिले त।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।